हिमाल जतिकै तल्किरहेको बादल पनि। वाह, यस्तो दामी बादल त कालो हुनु पनि कति सेतो त या। आमामा, यति सेतो छ कि आमामा, बादल पुरै सेतो भइरहेको। ऊ त्यहाँ तल चाहिँ क्रेसर चलिरहेको रहेछ। अनि यता चाहिँ दामी जङ्गल छ। ऊ यता अगाडि पनि बाख्रा चरिरहेको रहेछ, बाख्राको बच्चा माउ। यता अलि चार पाँचवटा रहेछ क्यारे बाख्राहरू पनि। बाख्रा पनि चरिरहेको रहेछ। अब हामी पनि घर फर्किनुपर्छ, किनकि अब धेरै घाममा पनि हिँड्नु हुँदैन, टाउको दुख्छ घामले। यहाँ चाहिँ हावा चलेको भएर मात्रै हिँड्दा हो म चाहिँ। बाख्रा मजाले चरिरहेको बाख्रा, यता बच्चाहरू, बाख्राको बच्चाहरू। बिचरा त्यो बाख्राको बच्चाले त्यो सिसाको ऊ खाइरह। यता अर्को माउ मना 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 ला ला, यस्तो मजाले खेलिरह बिचरा। मना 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 नआऊ नआऊ, तिमी त्यहीँ बस, आउनु हुँदैन। अनि यता पनि छ दुईवटा बच्चाहरू चरिरहेछ, खेलिरह, दुबोहरू खाइरहेछ। ऊ त्यहाँ एउटा माउ सुतिरहेको रहेछ, बाख्राको बच्चा। यहाँ चाहिँ दुबो चिरिप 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 कसरी खाँदो रहेछ हेरौँ गाइस। मजाले खाइरह बाख्राको बच्चाले घाँस, दुबो दुबो छानेर खाइरह बिचरा। त्यो ऊ त्यस्तो भर्खर भर्खर पलाएको दुबोहरू चिरिप चिरिप खाइरह। अनि यता माउ चाहिँ सुतिरह मजाले। यता अर्को बसिरहेछ, खाइरह घाँस। अनि त्यहाँ अर्को माउ चाहिँ सुतिरह ठुलो चाहिँ।